नमस्ते, फेरि पनि है मर्मा चियाबारीबाट बसन्ती बहिनी फेरि पनि तपाईँहरूको अगाडि आउनु भएको छ है। र हाम्रो अहिले चाहिँ धेरै विषयहरू छ है, बोनसदेखि लिएर धेरै हाम्रो अधिकारहरूको विषयहरू छ है। र अब हेर्नुहोस् न, अहिले हाम्रो दिदीबहिनीहरूले हेर्नुहोस् त, यी 25 रुपियाँको घाम पानी नभनिकन टिप्नु हुँदैछ बिचराहरू है। र पनि हामीहरू है जहिले पनि यसरी बोनस विषयहरू लिएर अगाडि अगाडि हामी नै आउनुपर्छ है। र अहिले हेर्नुहोस् त, हाम्रो कमानहरूको कतिवटा विषयहरू हुन्छ, त्यो विषयहरूमा हामी एक हुनै नै सक्दैन है। र अहिले कुनै पनि अब मिटिङहरू हुन्छ, हामीहरू जान्छौँ, एकछिनको मिठो एकछिनको मासु भात खानुलाई हामीहरू अगाडि गएर खान्छौँ, तर भोलिको दिनमा तितो हाम्रो जिन्दगी हुन्छ, त्यो चाहिँ हामीले देख्दैनौँ। र है हामीले हाम्रो अब ग्रेजुटीहरूदेखि लिएर कतिवटा कुराहरू हामीलाई दिन्छ भन्छ, तर अहिले है हाम्रो अब कति कमानतिर त दिएको पनि रहेन रहेछ, पिएफहरूको पनि पुरै धक्काहरू रहेछ है। अहिले बुझ्दै जाँदाखेरि मिडियाले ल्याइदिनु हुँदैछ र बिचरा मिडियाहरू पनि भोक भोकाइ है यसरी अब पसिना भएर उहाँहरू खटिरहेको हुन्छ। र अहिले मिडियाहरूको मार्फतबाट मात्र हामीले चाहिँ हाम्रो अधिकारहरू पाउँदैछौँ र मिडियालाई पनि धेरै धेरै धन्यवाद है। अहिले त मिडियाहरू यता एउटा संस्था भन्नेहरू पनि निक्लिनु भएको छ। अस्ति लङ्गुमा मालिक झुकाउनु भएको थियो है, र मिडियाहरू पनि हाम्रो अगाडि चाहिँ यसरी आइदिनुहुन्छ र ती लेबरले हाम्रो अधिकारहरू पाउनुमा है धेरै नै हामीले अब है अगाडि आउने हामीलाई आँट पनि दिनुभयो, हामीलाई बोल्ने आँट पनि दिनुभएको छ मिडियाले, र धेरै आँटहरू पाएको छौँ। र लेबर चाहिँ अब चाहिँ आफ्नो अधिकार खोज्नुको लागि चाहिँ जहिले पनि अगाडि आउनुपर्छ है, किनभने अब चाहिँ पछि हुनु हुँदैन। र अहिले तपाईँहरूले भन्नुहुन्छ नि, नेता आउँदाखेरि तपाईँहरूले खदाहरू लगाइदिनुहुन्छ नेताहरूलाई है, किन खदा लगाइदिनुहुन्छ नेताहरूलाई? के कारण छ नेताहरूलाई खदा लगाउने कारण? नेताले के चाहिँ गरिदिएको छ हाम्रो दार्जिलिङ पाहाडमा कमानलाई? नेताहरूलाई हामीले भोट दिँदा दिँदा त 5 डेसिमलमा त हामीलाई झन्डै भागीदार बनाइदिनु भयो, बङ्गालको नोकर झन्डै बनाइदिनु भयो हामीलाई, हाम्रो नानीहरूको भविष्य अन्धकार बनाइदिनु भयो है। र हामी चाहिँ अब हामी पाहाडको जति पनि यो श्रमिकहरू छौँ, पाहाडमा जति पनि बगानहरू छ है, र उहाँहरूले चाहिँ यो जानकारी धेरै हामीले चाहिँ बुझ्नुपर्नेहरू रहेछ है। र हामीले हेर्नुहोस्, एउटा खदा किनेर हामीले त्यो नेतालाई लगाइदिनुभन्दा बेसी चाहिँ मलाई लाग्छ है, एउटा त्यो खदा चाहिँ हामीले मिडियालाई लगाइदिँदाखेरि चाहिँ कस्तो हुन्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने अहिले मिडियाले गर्दा नै हामीले हाम्रो मागहरू चाहिँ पाएको जस्तो लाग्दैछ है। र चाहिँ हामीले चाहिँ एकदमै मिडियालाई चाहिँ बहुतै अब है मिडियाबाट चाहिँ सपोर्ट पाएको छौँ। र नेताहरूबाट चाहिँ कहिले पनि हामीले यत्रो वर्ष भोट दियौँ तर सपोर्ट चाहिँ पाएको जस्तो लाग्दैन श्रमिकहरूले, किनभने हाम्रो बुद्धिजीवीहरूले चाहिँ तहस महस पारिदिएको छ हाम्रो है यो कमानहरूलाई। र अहिले हेर्नुहोस् त, जब मिडियाले है डिटिएतिर मिटिङहरू गर्नुभयो, मालिकहरूलाई बोलाउनु भयो उहाँहरूले, र बसेर मिटिङहरू गर्दाखेरि अगाडि आउनु हुँदैछ, अगाडि अगाडि आएर हामीले गरेको है, हामीले खोजी लिएको भनेर हामीलाई त्यसरी हामीलाई ढाँटछाल गर्नुहुँदैछ। तर हामीले ढाँटछालमा हामीले लेबर जाति चाहिँ पर्नु हुँदैन, हामीले भोगेको दुःख चाहिँ हामीले याद गर्नुपर्छ र हामीले कसको मार्फतबाट हामीले आफ्नो मागहरू पाउँदैछौँ भनेर हामीले धेरै बुझ्नुपर्ने रहेछ। र थाहा छ तपाईँहरूलाई पहिलाको उखानहरू छ नि, सिधालाई चौकी चोरलाई सरी मेरो यो उयो भयो, चोरलाई चौकी सिधालाई बेत भनेको जस्तै खालको भएको छ दार्जिलिङमा चाहिँ है।
मिस्टेक।
र बुझेर मात्र अब चाहिँ हामीले अगाडि बढ्नुपर्छ है। र हामीले है र अब हामी चाहिँ आफ्नो अधिकारको लागि चाहिँ आफै नै लड्नुपर्ने छ। र हामीले अब चाहिँ हरेक हाम्रो अधिकारको लागि जहाँ जानुपर्छ हामीले चाहिँ आफ्नो है जहीँ पनि गए पनि है हामीले चाहिँ सपोर्ट पाउँछौँ भने चाहिँ हामी एक हुनुपर्ने अवस्थाहरू चाहिँ देखिरहेको छु मैले। र अब है सबैजनाले नै हामीलाई चाहिँ है सपोर्ट दिनुहोस् र हामीले हाम्रो बगानलाई पनि सुरक्षित राख्न सकौँ है। र आज हेर्नुहोस् त, हामीलाई अघिल्पट्टिको त्यो दसैँमा त्यो सेला झुन्डाउँदा हरियो झिङ्गा जस्तो नेताहरूले योपालि खानु पाउँदैन क्या हो जस्तो भयो होला उहाँहरूलाई पनि। र कुदेको कुदेकै छ उहाँहरू, र उहाँहरूलाई चाहिँ हामीले यसपालि पनि दिनु चाहिँ हुँदैन। र हामीले चाहिँ जति सक्दो मिडियालाई चाहिँ सबै श्रमिकवर्गले, दार्जिलिङको श्रमिकवर्गले चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ मिडियालाई भन्दै मेरो यो यति नै अझै समाप्त गर्छु। जय श्रमिक।